म युवराज अवशेष, मेरो हाल चाहिँ म काठमाडौँमा बस्छु, मेरो घर चाहिँ बाँसगढी बर्दिया। धन्यवाद छ यो अवसरका लागि। म केही नबोली सिधै गजलमा गएँ। यो सम्भवतः भन्नुपर्दा यो अवसर चाहिँ मेरो लागि गजल सुनाउने पहिलो अवसर रहेको छ। अचानक अचानक आएर यसरी छुट्टिन गाह्रो हुन्छ। अचानक अचानक आएर यसरी छुट्टिन गाह्रो हुन्छ। नङमासु जस्तो भइसकेपछि अप्ठ्यारो हुन्छ। नङमासु जस्तो भइसकेपछि अप्ठ्यारो हुन्छ। हरेक रात तिमी दिल टुक्रा टुक्रा पारेर जान्छौ। हरेक रात, हरेक रात तिमी दिल टुक्रा टुक्रा पारेर जान्छौ। त्यही प्रत्येक बिहान आमालाई छारो हुन्छ। नङमासु जस्तो भइसकेपछि अप्ठ्यारो हुन्छ। हिजो जसलाई नपुगेको चिज केही हुँदैन। हिजो जसलाई नपुगेको चिज केही हुँदैन, त्यही हिजो जसलाई नपुगेको चिज केही हुँदैन। हे ईश्वर, आज त्यही मान्छे कसरी बिचारो हुन्छ। नङमासु जस्तो भइसकेपछि अप्ठ्यारो हुन्छ। म सूर्य हुँ, तिमीले यो कुरा बुझ्नुपर्छ। म सूर्य हुँ, तिमीले यो कुरा बुझ्नुपर्छ। म गएपछि तिम्रो सारा दिन अँध्यारो हुन्छ। नङमासु जस्तो भइसकेपछि अप्ठ्यारो हुन्छ। पहिले आफ्नो मुखलाई सिएर बस्नुहोस्, पहिले आफ्नो मुखलाई सिएर बस्नुहोस्, त्यसपछि हजुरको अन्न फारो हुन्छ। नङमासु जस्तो भइसकेपछि अप्ठ्यारो हुन्छ। अचानक आएर यसरी छुट्टिन गाह्रो हुन्छ। हस्, धन्यवाद।